बनाउँदाखेरि यदि ध्यान दिएको छ भने अब त्यसलाई कसरी चाहिँ त्यसलाई नियन्त्रण गर्ने त?
छैन।
त्यो विरुद्ध चाहिँ सोच राख्नु परै परेन।
अनि एक थरी मान्छेले चाहिँ यो आन्दोलनको बाह्य प्रभाव सेनामा पर्यो भनिरहेछन्। तपाईँ एउटा सैन्यविद पनि हो, के भन्नुहुन्छ? बाह्य प्रभाव पर्यो।
सेनामा कहिले पनि बाह्य प्रभाव पर्दैन। नेपालमा एउटा मात्रै पियोर देशभक्ति होइन, देशको राष्ट्रिय हितलाई सधैँ शिरमा राखेर हिँड्ने चाहिँ नेपाली सेना मात्रै हो। यहाँ अहिले देखेकोमा एक नम्बरमा अरू पनि छन् कि एक नम्बरमा नेपाली सेनै छ।
खास साँचो मनले राष्ट्र र राष्ट्रियताप्रतिको चिन्ता राख्ने र दिमागमा मानसिकतामा राख्ने फोर्स भनेको सेना मात्रै हो।
कारण सोध्यो भने म भनिदिउँला तपाईँको चाहिँ।
कारण, लु कारण भन्नुहोस् त।
जस्तो अहिले जुन स्थितिमा पुर्यायो नि, राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेको र सत्ता सञ्चालन गऱ्यो भने त पहिलो प्राथमिकता सुशासन पर्ने हो नि त।
हो।
सुशासनले देश यस्तो आम विद्रोह मात्रै होइन कि देशै टुक्रिन सक्छ। धेरै कुशासन लामो समयसम्म लम्ब्यो भने देशै टुक्रिन सक्छ हेर्नुहोस्। अनि त्यो राष्ट्रिय हितमा राखेर चाहिँ गरेको काम हो त त्यो
होइन।
अहिले सुशासन अथवा सबैभन्दा तपाईँको धेरै यहाँ अहिले चाहिँ पोलिङ भयो नि त यो होइन, अब विभिन्न यो काठमाडौँ युनिभर्सिटीले पनि गरेको अरे होइन, अहिले सबैभन्दा राम्रो उच्च छवि भएको होइन, अहिले जनताले चाहिँ उच्च श्रेणीमा राखेको सेनै हो नि त।
आम नागरिकको अन्तिम विश्वास।